ए सिमाना मुनि दोभाने, स्वीकार्नुहोस् हाम्रो सेवन्ने। ए गुन्यु र चोली बाँधेर आयु है नौ डाँडा नाघेर। ए उमेरै सोह्रको झिलिली, नाच्न है जानेछौ हाङसिली। ए लगाउँ है माया पिरती, हामी चाहिँ जाति किराती। ए झ्याली र ढोलक बजाउँछौ, संस्कृति हाम्रो झल्काउँछौ। ए सिरैमा फेटा बाँधेर, दुःखमा पनि हाँसेर। ए भिरैमा बस्ने भिरमौरी, साकेला उधौली उभौली। ए सुम्नीमा पारोहाङ भाकेर, चण्डी र सिल्ली नाचेर। ए तिनढुङ्गे चुल्हा सम्झेर, जोडी है सगुन राखेर। ए श्रीखण्ड चन्दनले पुजेर, सबैको मनलाई जितेर। नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल सम्मान वाइटीमा। आज म यस सिनेम्याटिक भिडियोको मार्फत यस साल 2024 को उधौली पर्वको केही झलक यहाँ राख्न चाहे। उधौली प्रकृतिलाई पूजा गर्ने किराँत जातिहरूको महान चाड हो। यो चाड विशेष मङ्सिर महिनाको पूर्णिमामा मनाइन्छ भने उभौली पर्व वैशाख महिनाको पूर्णिमामा मनाइन्छ। विशेष उधौली पूर्णिमाबाट जाडो महिना सुरु भएको सङ्केत पाइन्छ र देवदेवता पशुप्राणी लेकदेखि बेसीतिर बसाइ सर्छ भन्ने मान्यता छ भने उभौली पूर्णिमाबाट गर्मी चढ्ने भएकोले देवदेवता अनि पशुप्राणीहरू बेसीदेखि लेकतर्फ बसाइ सर्छ भन्ने मान्यताले प्रकृति पुज्ने किराँत जातिको धारणा रहेको छ। र यही धारणालाई जागृत राख्न दार्जिलिङ जिल्लाको एउटा सानो गाउँ राङभाङ फारस बस्तीमा कैयौँ दशकदेखि बसोबास गर्दै आएका राई समुदायका युवा पिँढीले यसै उधौली पूर्णिमाको अवसरमा प्रस्तुत गरेका हाङसिल्ली नृत्यको केही झलक यस भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुनेछ।
सिलिकाद्वारा हजुरलाई प्रस्तुति छ। उनको प्रस्तुति लोकदृश्यमा सिल्ली लुगा केटी सिल्ली। हाम्रा बाल कलाकारहरूद्वारा हजुरहरूलाई जे दुःख सुखमा पनि नाच्नुपर्छ, हाँस्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा सन्देश हजुरलाई दिनुहुनेछ, त्यो सन्देशलाई तपाईँहरूले हर जग्गा जग्गा आफ्नो मनमा लिएर हिँड्नुहुन्छ भने हामीले पूर्ण आशा राख्छौँ। सिनमा मान्छेले दादाले नाच्ने सिल्ली हो, देउता कुलपित्रा कुलकुलिन सबैलाई सम्झिने सिल्ली हो। हामी देव देउता कुलपितृलाई सम्झेर हिँड्ने हामी किराँती तर यहाँ हाम्रो कलाकारहरू।
बिना कुनै तालिम, बिना कुनै दिशानिर्देश यस 5G को जमानामा पनि आफ्नो जाति, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिथिति, आफ्नो वेशभूषालाई जीवन्त राख्ने यस युवा पिँढीले गरेको यस कार्यलाई शत शत प्रणाम छ। यी भाइ बहिनीहरूको पाइला यतिमै नथामियोस्, अझ निरन्तरताको अपेक्षा राख्दछु र भाइ बहिनीहरूलाई यसरी नै आफ्नो संस्कृति झल्काइराखुन्, यस्ता नृत्यहरू अरू पनि अझै हेर्न पाऊँ भन्दै हजुरहरूबाट पनि म ओझेल हुन चाहेँ।